लडाइ पठायो। खै यहाँ दिनुहोस् त। हेलो सबैजनालाई नमस्कार है। र जति पनि भ्युवर्स, जति पनि दर्शकहरू हुनुहुन्छ, यस मेरो युट्युब च्यानलमा स्वागत गर्दछु है। र फेरि पनि आज नयाँ भ्लग लिएर आएको छु हजुरहरूको सामने। र धेरै दिन भएको थियो हजुरहरूसँग नजुडेको, त्यसमा क्षमा पाऊँ है। र यो चाहिँ जुन चाहिँ भ्लग चाहिँ मकर सङ्क्रान्तिको गरेको छु है, भोलि माघे सङ्क्रान्ति हो, त्यसैले सबैजनालाई ह्याप्पी ह्याप्पी माघे सङ्क्रान्ति भन्दै है, सबैजना राम्रोसँगले मनाउनुहोस्, सबैजना स्वस्थ, सबैजनालाई एकदमै राम्रो बाट जाओस् है, हजुरहरूको मनोकामनाहरू पुरा बाट जाओस् यो मकर सङ्क्रान्तिमा। र त्यही सिलसिलामा चाहिँ अब भोलि तरुलको दसैँ हो, त्यही भएर तरुलहरू यहाँ खोज्नु आएको छौँ एक्चुली होइन। तरुलहरू यहाँ यो बस्तीमा पाइन्छ, जुन चाहिँ यो तिङ्जे बस्ती, यहाँनिर अलिकति हाम्रो बडाको घरमा आएको छु है। र त्यहाँ फार्महरू छ, पुरा सब्जीको फार्महरू तपाईँहरू यो देख्नै हुनुहुन्छ है। मटरहरू छ, त्यही प्रकारले अन्य सब्जीहरू थुप्रै छ, जस्तै आलुहरू छ है, यहाँ माथि आलु, अन्त प्याज, लसुन, अब इत्यादि यो विन्टरमा जे जे हुन्छ त्यो हजुरहरूलाई देखाउने छु है। कोपीहरू पनि छ जस्तो लाग्यो, ब्रोकोली, त्यहाँ गएर म हजुरहरूसँग देखाएर इन्टरेक्ट गर्नेछु र हजुरहरूले स्वीकार दिनुहोस् भन्दै यो भ्लगलाई अगाडि बढाउनु अगाडि तर एउटा मटर चाहिँ पुरा खानु मन पऱ्यो, हेर्नुहोस् है। यहाँ रहेछ, फल्नु त पुरा फलिरहेको रहेछ नि होइन, पुरा फलेको रहेछ, फल्दै रहेछ भनौँ न होइन। अब खाएर यो टेस्ट गरी हेरौँ कस्तो रहेछ। दाना भर्खर लाग्दो रहेछ, यहाँ हेर्नुहोस्, दाना भर्खर लाग्दो रहेछ है। अब खाइ हेरौँ न। याम्मी याम्मी, एकदम ग्रेट छ मटर है। र यस्तै प्रकारले यहाँ थुप्रै खेतीहरू गर्नेछ र अगाडि बढौँ है। Okay, let's begin. यो चाहिँ लाङ्केको बोट हो, जुन चाहिँ पिँडालु एकदम ठुलो ठुलो छ, लेकको एकदम अर्ग्यानिक पिँडालु हो। यो पनि भोलि सङ्क्रान्तिमा उसिनेर खानुपर्छ है। र यो जुन माथि देख्नुहुँदैछ यो सिभिल गाउँ है, यो लास्ट घर हो। यहाँदेखि उँभो एकदमै जङ्गलहरू छ है, फरेस्ट एरियाहरू। र यहाँभित्र हेऱ्यो भने चाहिँ हामीले आलुहरू रोपेको देखिने रहेछ होइन। हेर्दै जाउँ, आलु, मटर। अब यहाँ माथि चाहिँ एकदमै यहाँ सब्जीहरू लगाइराखेको छ होइन। यहाँ भर्खर उम्रिँदो रहेछ। यो चाहिँ मैले रोपेको होइन, यो चाहिँ कति अस्ति 15 केजी रोपेको थियो। अब यहाँ आलु भर्खर उम्रिँदैछ मेरो, किनकि यो एक डेढ महिना मात्रै हुँदैछ रोपेको। यहाँ मटर आउँदै रहेछ, मटर पनि थाङ्ना लाउने बेला हुँदै रहेछ होइन। वाउ, एकदमै राम्रो रहेछ। यो चाहिँ हाम्रो बडाको हो है, तुम्बाको। यहाँ एकदमै यहाँदेखि माथिसम्म नै यहाँ लगाएको छ है आलुहरू, आलु, प्याज, लसुनहरू पनि रहेछ यहाँ माथि उम्री। खसी आज कतिवटा छ, तिनवटा रहेछ। यो त निकै गतिलो रहेछ है। ए बदमास नगर है नाना। सागहरू पनि यहाँनिर एकदमै लापरवाही रहेछ है। एक डोकै पाएछ त अन्त खै, तर अर्को खनेको हेरौँ न अहिले।
बुहारीले यहाँ भनेर खोलेको नि। माटो तान्नु के को त्यहाँ भिडियो गर्दै हिँड्छ।
यहाँ मटर ड्याम्मै रहेछ नि।
यहाँ
मटर तिमीहरूलाई चाहिँदैन, तल बेच्दा अहिले लान्छु नि अलिकति। अझै त खन्ने अलिक रहेछ, एक घुमाउँदा त ठिकै हुन्छ होला।
पर निक्लिँदैछ तर पर पनि साह्रो रहेछ। पर 2-3 केजी 4 केजी जस्तो निक्ल्यो होला। बोट त पुरा रहेछ नि पर। यहाँ पनि 8-9 केजी 10 केजी झन्नै छ होला है। छ। र यहाँ अघि खनेर तयारी भइसकेको छ है भोलिको लागि, भोलिको सङ्क्रान्तिको लागि तरुल यहाँ अलिकति पाइयो। अब यहाँबाट अलिकति लानेछौँ। यता गर्नुहोस् बन्दुक, लु छिटो टुलुङ गर्नुहोस्। को को आइज, को ल आइज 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 आइज। लु भयो भयो भयो, बस बस, बन्दुकले गर्नुहोस् छिटो। कोकोलाई छिटो। कोको मरे अब, ल बस बस, आया आया, भयो भयो भयो। र अबलाई भने घर तरुल पनि यहाँ रेडी रहेछ है। घर तरुल यो के हो, यो इस्कुस तरुल नै रहेछ है, घर तरुल रहेछ यो। अहिले सबै रेडी नै छ। वन तरुल पनि रहेछ यहाँ अलिकति। निक्ल्यो
निक्लिँदैछ है
वन तरुल होइन कि के हो यो?
तरुल।
खै
ओ बोट यहाँ छ।
कहिले कहिले रहेछ अझै है।
आम्मै, अहिले एकछिनमा निकाल्छौँ प्लुत प्लुत
चया काट्दैछ तुम्बा चाहिँ, के लानु आँट्यो फेरि।
है।
म हावा पुरा आउनु थाल्यो। ढुङ्गा अब पुरा निक्लेछ त।
ढुङ्गा आउँछ नि।
आच्छो हावा पनि के डरलाग्दो आएको आज त। तर यो अलिक डाँडाबाट पनि होला। आम्मामामामामा पुरै धुम्मिरहेको छ। यहाँ कुचो पनि रेडी रहेछ है। कुचो सबै रेडी गरेर सुकाइरहेको रहेछ।
ऊ त्यहाँ हेर त, ऊ कत्रो स्वाठे आयो।
अब निक्लिँदैछ भर्खर है।
निक्लिँदैछ ऊ हो। अब त्यो घुम्दै घुम्दै कहाँ पुगेर यत्रो निस्किन्छ
हो कि ढुङ्गै मात्रै निक्लिने हेरौँ है।
हो। त्यो तरुलको है काम पुग्यो त नि। यत्रो यत्रोहरू, कोही यात्राहरू निस्क्यो भने कोही यत्रोहरू काम पुग्यो होइन।
त्यो चाहिँ पुरानै लडा होइन, उ त्यो चाहिँ
उयो यो चाहिँ नयाँ हो, यो पनि यो दुई चाहिँ नयाँ, यो पुरानो।
निक्लिन्छ है।
ऊ त्यो तरुल निस्किरहेछ।
तर खन्नु चाहिँ निकै साह्रै है।
खन्नु त आम्मै एक मान्छे आधी पछि जानुपर्छ नि।
खनेकै हिसाबले। तर अब यो उयो पनि छ नि यसमा, पैसा पनि
छ नि।
200 रुपियाँ त जान्छ होला अहिले बजारमा।
अर्ग्यानिक हो कि
200 रुपियाँ किलो जान्छ।
200 रुपियाँ 400 रुपियाँ केजी पो।
हो, तर खन्नु पनि साह्रै नि है।
खन्नु साह्रो नि।
लु आयो है काका, अलिकति भए पनि है तरुल।
तरुल आयो नि हौ, यत्रो आएपछि त अनि कहाँ खोज्नु यहाँदेखि ठुलो त हो।
अझै उ यहाँ आधी अड्किरहेको
अझै छ तल, यत्रो अड्किरहेछ नि।
खै देखाउनुहोस् त, हातले कहाँ पो देख्दैछ?
उ यहाँ
ए हो, ए निक्लिहाल्यो त होइन?
ए हो,
अरे अझै छ नि, अझै 2-3 केजी आउनु।
ए चप्ट्याउँछ दाजु। ए लो, यो पक्र्नु त।
ए लडाइ पठायो।
पुरी पठायो नि हौ।
खै यहाँ दिनुहोस् त।
ल।
ओ म आयो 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 आयो। अझै आउँछ है तर।
अनि यहाँ पुरी पठायो नि तरुल बुढो मान्छेले।
यतिसम्म चाहिँ आयो। आयो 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 आयो। ला हो बाँची गयो। खै
यहाँ आउँदैछ है तरुल आउँदैछ।
मोट्यो।
ए मट्यो।
आयो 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 आयो।
ओहो, निकाल निकाल हो तिनीहरू पनि।
मट्यो।
एकदमै निक्लियो लु, अब चाहिँ 1 केजी जस्तो त निक्लियो, अलिक ज्यादा रहेछ।
ज्यादा छ नि। तल यहाँबाट हेर त, तल सेतो
रहेछ त।
हो चेपमा तल दुलोमा छ।
रहेछ रहेछ।
यहाँको कहाँको तरुल जानु त?
दिनमा पो जोड्दै भयो है हाम्रो मोट्यो।
त्यो हो तरुल। अरे जोडी गएको छ।
माछा पक्रेको।
साह्रै पर्छ त्यो त निकाल्नु।
दुईटा।
पहिला कोट्याउनु पर्छ।
बेलुका छोड्छ खल्लोटीमा पुग्छु यार। मै।
आम्मामा, यो नै झन्डै 1 केजी छ नि।
झन्डै छ।
गरौँ रहेछ, 1 केजी छ म हो यो।
भुइँमा राखेर खिच्यो भने गुर्बे साँप जस्तै निस्किने।
अझै अर्को पनि छ नि जोडी, होइन?
छ नि।
अब आगो त्यहीँबाट फल्छ कि अर्को ठाउँ अर्को आउँछ?
अर्को झर आउँछ।
ल त साइजी।
र यो चाहिँ बनतरुलको सिट है, बिरुवा हेर्नुहोस्। र यसलाई फेरि यो जुन चाहिँ खनेको छ त्यो भित्र हालेर पुरिन्छ होइन, लास्टमा खनिसकेर।
अब चाहिँ निक्लेको।
र दर्शकहरूलाई आजको भिडियो यहीँ म समाप्त गर्न चाहन्छु है। र अब अन्तिम यहाँनिर छ अझै पनि 1-2 केजी जस्तो, पुरा टाइम लाग्नेछ निक्लिनु है।
एक र दुईले त 3 केजी पो हुन्छ त।
3 केजी ज्यादा आउने रहेछ नि यहीँ, अन्त 2-3 केजी त आइसक्यो। यहाँ हेर्नुहोस्, फेरि पनि अर्को नयाँ भिडियो ल्याएर हजुरहरूसँग फेरि जोडिनेछु है। र आजको लागि चाहिँ अलबिदा, बाई बाई है। फेरि नेक्स्ट भिडियोमा भेट्नेछु, बाई।